लासो टासिन्दले सम्पूर्ण दर्शकबिनहरू, आज फेरि म तपाईँहरू सामु बुद्द बिधामान समयमा घटेको एउटा सत्य घटना र जुन यो कथावस्तु, जुन यो घटनाबाट चाहिँ तपाईँ हामीले एकदमै महत्त्वपूर्ण जीवन उपयोगी उपदेश पाउनेछौँ, त्यही घटनालाई चाहिँ अनि तपाईँहरू माझ पस्किन उपस्थित भएको छु। र अब यो घटनाक्रम यसरी सुरु हुन्छ। लेङ्सी ङन न्येयोदु छुल्देन खिमजाङ सिक्ने हिम्बे सोनु जिवो सिक योबा लाङ लाग्बा छोलछिर नाक्सु सोङ्स। उहिले बुद्द बिधामान समयमा चाहिँ अनि एउटा राम्रो घर परिवारबाट भएको एउटा भर्खरको जवान केटा चाहिँ अनि गोठालोको काम गर्थ्यो अरे। गोठालो भन्दा आफ्नो वस्तुभाउ हेर्ने काम गर्थ्यो। र एक दिन अनि गोरु हराएर चाहिँ खोज्दै खोज्दै त्यो गोरु खोज्ने क्रममा चाहिँ अनि जङ्गलमा गएको थियो अरे। न्येगुङ छम्सु लाङ्गे छुक्यु न्याम्दु ताङ्स। अनि त्यसपछि दिउँसो जस्तो समयमा चाहिँ अनि गोरु चाहिँ पाएपछि अनि गोरुको अब बथानसँगै पठाएछ है। बथानसँग पठाएर टेकोमगी यौसु दुङसिन सेमनाङ ङाला गेलोङ नामगे ढुङ्ने सेसिक थोप्ना चिमारुङ न्याम्दे घोम्बे नाङ क्योस। अनि त्यो समयमा उसलाई चाहिँ एकदम भोक प्यास लाग्यो अरे कि, एकदम भोक प्यासले दुःख भएको बेलामा चाहिँ अनि उसको मनमा के आयो भन्दाखेरि ओहो, मलाई चाहिँ भिक्षुहरूको चरणमा गएर चाहिँ एउटा खानेकुरा पायो भने हुन्थ्यो भन्ने खालको सोच विचार चाहिँ आएको थियो उसको मनमा है। अनि त्यस्तो सोच विचार, भिक्षुहरूले मलाई चाहिँ खानेकुराहरू दियो हुन्थ्यो भनेर त्यस्तो सोच विचार लिएर चाहिँ अनि गुम्बामा गएछ है, गुम्बा बिहारमा गएछ। देने गेलोङ नामला घुइदु सुन्ने सुरसिक्दु देबेस। अनि त्यसपछि उहाँले चाहिँ त्यो बाबुले चाहिँ अनि भिक्षुहरूलाई के भन्छ दण्डवत गरेर सत्कार गरेर चाहिँ एउटा कुनामा चाहिँ बसेर चाहिँ सुरसिक्दु देबे घोम्बे नाङ काङसर सेरिक हाचाङ मङबो पुग्ने सापाथौँ। अनि त्यहाँबाट एक कुनामा बसेर हेर्दाखेरि चाहिँ अनि गुम्बाको वरिपरि सबै ठाउँमा चाहिँ खानेकुराहरूले भरेको देखेछ उहाँले है। देइ चाहिँ गेदुन नामगे सोनो सिक टेगोमगी नान्ने लुसुङ सेबा थोङमा तक दिर से योबा खेर्ने सोसिक से। त्यसपछि भिक्षुहरूले चाहिँ अनि त्यो जवान केटा चाहिँ एकदम भोक प्यासले चाहिँ कमजोर भएको त्यो तथ्य देखेपछि अनि तिमीले त्यहाँ गएर खानेकुरा जे जे खान मन लाग्छ खानु भनेर भन्नुभयो रहेछ है। देर सोनु दे से लाङदे सादुङ लेकबर चे लाक्बा टु घुइदु दाङ चे गेदुन नामला खेचक देरिङ खिमगर ध्यान डाङसम से डिबेस। त्यसपछि त्यो जवान केटाले चाहिँ अनि राम्रोसँग खानेकुराहरू अकाउने गरेर खाएर अनि हात र मुख धुएर चाहिँ अनि भिक्षुहरूलाई के भन्नुभयो भनेर उहाँले आज तपाईँहरू भिक्षाटनको लागि कुन घरमा बोलाएको छ भनेर सोध्नुभएछ है। टिबे गेदुन नामगे चेबे लोचुङ रबजुङ छो से दिदर थोपो। त्यसपछि भिक्षुहरूले के भन्यो भन्दाखेरि के भन्छ मायालु सानो मान्छे भिक्षुहरूलाई चाहिँ अनि यसरी खानेकुराहरू यसरी पाउँछ भनेर भनेछ है। सेसुङ सोनु सम्बर ङे खिम्बा नामगे टेलसुप छेम्बो न्येन्छेन मेबर काले खाछो ग्याप ग्याङ से दिनडा माङबो मिथोप वेन्ग्याङ केदो नामला से ज्ञानु बा दिदर थोबे ङा खिम्बे तेन्दो छोवा धन मिचे देले रब्दु जुग्न गा न्याम्दे। त्यसपछि त्यो केटाको मनमा के सोच आयो भन्दाखेरि ओहो, अब हामी गृहस्थी मान्छेहरूले दिन रात नभनिकन जति दुःख गरे तापनि अनि यस्तो खानेकुरा चाहिँ खान पाउँदैन है। तर पनि भिक्षुहरूले चाहिँ अनि यस्तो केही काम नगरे पनि बसी बसी यस्तो मिठो खानेकुराहरू, यस्तो विभिन्न प्रकारको खानेकुराहरू खान पाउने रहेछ, त्यस्तो खानेकुराहरू प्राप्त गर्ने रहेछ। अब म गृहस्थीको जीवनमा बसेर के फाइदा छ र, त्योभन्दा त म प्रव्रजित भएर गुम्बा अब बिहारमा बसेको चाहिँ अनि राम्रो हो भनेर त्यस्तो खालको सोच आएछ मनमै। केथो नामजी टोन्दु क्यो दोम्बा नाङदु सोल्बे। त्यसपछि उहाँ चाहिँ अनि भिक्षुहरूको शरणमा गएर अनि मलाई शील दिनुहोस् भनेर अनुरोध चढाएछ है। केथो नामजी लेक्सो खिम्बा दे देम्बा सेसुङदे तोमानङ। अनि भिक्षु सङ्घहरूले पनि ओहो एकदम राम्रो भयो, ल ठिक छ भनेर चाहिँ उहाँलाई चाहिँ शील दियो अरे। धम्बा यङसो जोबा लाङदे अनि लेगेन छेठा छुङसुम टुप्ने देश वेन्दे सोन्यम फुलवा दाग लङसु चेदा चोसिन निन्सेनङ खोबे ग्याबा दाङ लोबो छ। अनि त्यसपछि उहाँले पनि शील पालना गरेर शील ग्रहण गरेर अनि आफ्नो के भन्छ जिम्मेवारहरू, अब ठुलो सानो जिम्मेवार जुन गुम्बामा दिइन्छ, बिहारमा दिइन्छ, त्यो जिम्मेवार चाहिँ पुरा पुरा गर्दै बस्नुभएछ। र केही समय बितेपछि उहाँले पनि अब भिक्षाटनको लागि जाने, धेरै भिक्षाहरू खानेकुराहरू प्राप्त गर्ने, अनि त्यसपछि अब त्यो खानेकुराहरू ग्रहण गरेपछि उहाँ चाहिँ के हो एकदम मोटो पनि भयो र एकदम आनन्द पनि भयो अरे है।
नेने खोइ सम्बर ང सोन्यमला तेने छो गोदन मे सेने क्यार बाब्दे राङखिम दोसोने लेगा निन्सेले माझेबर लुइ रिपर क्युर। अनि त्यसपछि म भिक्षुको जीवनमा पनि अब त्यही हो, सन्तुष्टि नभएपछि त अब त्यसको महत्त्व नबुझ्यो भने त्यही हो नि। अनि केही दिनपछि फेरि भिक्षुको जीवन चाहिँ केही छैन रहेछ भने अल्छी लागेछ। अल्छी लागेर फेरि अनि यसरी दिनदिनै मागेर भिक्षा लिएर चाहिँ अनि जिउनु पर्ने के छ र भनेर चाहिँ अनि यस्तो काम छैन भनेर त्यो भिक्षुको जीवन चाहिँ त्यागेर फेरि ऊ चाहिँ के गृहस्थी भएछ। अनि गृहस्थी भएर आफ्नो घरमा फर्केर अनि केही दिनसम्म चाहिँ काम गरेर बस्दाखेरि फेरि ऊ चाहिँ उसको शरीर चाहिँ एकदम कमजोर भयो है। याङ खोइ सम्बर कादुको दिन र न्यङ गोदन मे न्यामदे ल रब्दु चुङ। फेरि के सोच्यो, यस्तो दुःख पाउनुपर्ने जरुरी छैन भनेर फेरि गृहस्थी जीवन त्यागेर फेरि गुम्बामा आएर फेरि भिक्षु भएछ है। हो नि त्यो रबजुङको छो हि माछे भने निन्से चाहिँ खिम्बे त्यहाँदेखि छु। फेरि अनि भिक्षुको जीवनयापन चाहिँ सन्तुष्ट नलागेर फेरि गुम्बा छोडेर फेरि गृहस्थी भएर घरमा गएछ। देदर खोपे थेङ डुजम यार्सुक मार्दुन जेबे गेदुन नामकी मेदी नामदोके सेवान्दो युर्दु चे मिङला नामदोके टेम्पो सेता। त्यसपछि 6 पटकसम्म गुम्बामा आउने, फेरि गुम्बा छोडेर गृहस्थी हुने, फेरि गृहस्थी भएर फेरि गुम्बामा आउने, यस्तो 6 पटकसम्म गर्दाखेरि चाहिँ अनि भिक्षुहरूले चाहिँ अब यो मान्छे चाहिँ अनि सोचको चाहिँ नोकर भएछ, आफ्नो सोचको नोकर भएछ भनेर चाहिँ उसको नाम पनि नामदोके टेम्पो है, सोचको नोकर अथवा विकल्पको नोकर भनेर चाहिँ त्यसरी नाम राखेर चाहिँ विकल्पको नोकर भनेर त्यस्तो खालको नाम राखेको छ। खोपे रबजुङ नाङ खिम्बे तेन्दु यार्सुक मार्दन जेबे दुई धेर राङ्गी छुङमा र ङालछाङ। अनि उसले चाहिँ अब घरमा आउने, फेरि घरबाट फेरि गुम्बामा जाने, यसरी आउने जाने हुन्छ नि। अब भिक्षु बन्ने, फेरि भिक्षु छोडेर पनि घरमा आउने, त्यो गर्ने बिचमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अनि आफ्नो श्रीमतीको चाहिँ पेटमा बच्चा भएछ है, गर्भ भएछ, गर्भमा बच्चा बसेछ है। थेङ दिम्बा देर सोनम्बे लाग्छ खासे खेर्दै नाग्ने चिर लोबे छे थेकर राङ्गी मालखाङदो जुल्ने लर ढाचे ग्योन्गी हिन से छिलप ग्याप। त्यसपछि सातौँ पटकमा चाहिँ अनि जङ्गलबाट अब के खेती किसान काम गर्नु गएको थिएन, त्यो हतियार त्यो अब कोदालोहरू के के लिएर फर्केर आउने क्रममा चाहिँ अनि एक्लै एक्लै बोल्दै अब म फेरि भिक्षु हुन्छु भनेर एक्लै एक्लै बोल्दै बोल्दै अनि आफ्नो कोठामा पसेछ। फेरि म भिक्षुको लुगा लाउँछु भनेर चाहिँ त्यस्तो एक्लै बोलेर आफ्नो कोठामा पसेछ। कोठामा पस्दाखेरि दे चाहिँ खोपे चुङमा न्याल्ठे तेङदो खासेर दाने निदो युर्वा दाङ मेयोग थुर्दो चार खाचु सोर nguर्बा छेर थेन्दे मेरो टाङबा नाङछेन त सिक तर नावाला हि लोग्दे चिक्देन न थम्जे मितेन जिन दुङ्गल वे राङसे हिनो न्याम छुमे गेम्बे ngaरङ थेङ माङ रब्दु जुङ तेम्बर ने माथुप चे छिलप ग्याप्दे ठल्दु ढाचे खेर्ने खिमले ड्रेसोस। अनि त्यसपछि अब आफ्नो बुढी चाहिँ एकदम हुन्छ नि आफ्नो खाटमाथि पुरै निदाइरहेको होइन। त्यसपछि अब आधा लुगा पनि तल झरेको, अनि त्यसपछि एकदमै अब घुरेर सुतिरहेको है। अनि त्यो माथि अनि सास घुरेर सास तान्दा फुल्दाखेरि सास फेर्दाखेरि तान्दाखेरि चाहिँ अनि मान्छेको मरेको लास चाहिँ एकदमै फुलेको जस्तो देखेर कि त्यो देखेपछि अनि उसले चाहिँ के हो उसको मनमा चाहिँ वैराग्य उत्पन्न भएछ है, वैराग्य उत्पन्न भएछ। यो संसारमा चाहिँ यो लोकमा चाहिँ कुनै कुरा पनि नित्य छैन रहेछ, कुनै कुरा पनि स्थिर छैन रहेछ, सबै दुःखमय रहेछ है, दुःखमय रहेछ भन्ने खालको सोच आएर यही बुढीको कारणले मैले चाहिँ 6 पटकसम्म अनि भिक्षुमा राम्रोसँग बस्न सकेन, गुम्बामा राम्रोसँग बस्न सकेन भनेर एक्लै एक्लै यसरी बोल्दै बोल्दै अनि तुरुन्तै आफ्नो त्यो भिक्षुको लुगाहरू लिएर चाहिँ अनि घरबाट भागेछ। दे छे खोबे ग्योमो खिम्ना योदा खोबा ढोबा थोने तावा लोबा दि नाग्ने छिट लोग न्याङ लर खिम युग दे गोम्बर खाते ने ड्रेस हो से छिलप। त्यसपछि उसको सासु आमाले यो देखेपछि के भन्यो भन्दाखेरि मिथ्या दृष्टि भएको यो पागल मान्छे होइन, मिथ्या दृष्टि तावा लोकबा मिथ्या दृष्टि भएको यो मान्छे अनि यसरी जङ्गलबाट काम गरेर खेतबाट काम गरेर घर फर्केर फेरि घर छोडेर चाहिँ फेरि गुम्बामा जाने, गुम्बामा भागेर जाने भनेर एक्लै बोलेछ। अनि ग्योमदे घाङ्गी जेसम न्यामदे बुमु खिम्दु के अब यो के कारणले भएको रहेछ भनेर आफ्नो सासु आमाले चाहिँ अनि सोचेर अनि आफ्नो छोरीको घरमा गएर न्याल्दाङ थोङबे खोपान्तेर सेलो हुने ठोपा थाके छैन। त्यसपछि आफ्नो अब छोरी सुतिरहेको थिएन, हो यो सुतेको यो देखेर चाहिँ वैराग्य भएर चाहिँ त्यो के भन्छ सेल लोग्दै भन्नु अब एकदम के भन्छ नराम्रो देख्यो नि त्यो दृश्य, अब त्यो वैराग्य भएर चाहिँ भागेको हो पक्कै पनि भनेर सोचेर त्यसपछि देने बोमर टुकटुक ताङ्दै यार लङ छोरीलाई चाहिँ यसरी हल्लाएर चाहिँ उठाएछ। ख्यो कि ख्यो ख्यो दितर न्यावा थोङठल सेल लोग्दै ड्रेस हो, तिम्रो बुढा चाहिँ तिमी यसरी सुतेको देखेर चाहिँ अनि घिन लागेर हुन्छ नि, अनि तिम्रो बुढा भागेर गयो भनेपछि ताने सोङ खोबे ख्यो कि ख्यो मिजेदो से मेपन, आजको दिनबाट चाहिँ तिम्रो श्रीमान नगर्ने भनेर भनेको छ उसले है। अनि भूमे माला मेमा फड्क्यो ख्यो ड्रेबर हि तेन मिरुङ हिन्सेले माथोबर चाहिँ लोबर खिरो सेसे। त्यसपछि आमाले अब छोरीले के भन्यो, उता जाऊ आमा है, ऊ भागेकोमा कुनै विश्वास छैन, ऊ भागेकोमा केही विश्वास गर्नुपर्ने छैन, केही दिनपछि फेरि फर्केर आउँछ भनेर भनेर आफ्नो छोरीले चाहिँ। लम्बर त नाम्दोके ठेम्बो छो थाम्जे मिदेन चाहिँ दुङ्गल बेटाङसी हिनो से then सिङछे। अनि त्यसपछि त्यो केटा चाहिँ अनि गुम्बामा जाने क्रममा बाटैभरि हो यो संसारको सम्पूर्ण कुराहरू चाहिँ अनित्य हो, कुनै कुरा चाहिँ स्थिर छैन, सबै कुराहरू परिवर्तनशील छ, यो संसारको सबै कुराहरू हो सबै दुःखमय रहेछ भनेर चाहिँ एक्लै एक्लै भन्दै बोल्दै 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 वाचन गर्दै अनि गएर दे केम्बे खबर किन्छु कि डेबो यसको कारणले त्यो प्रत्ययले चाहिँ यो कुराहरूले उसले तथ्यले उसले बोध गरेको कारणले उसले चाहिँ अनि स्रोत आपन्नको भूमि चाहिँ प्राप्त गर्यो अरे। खोम्बा लेपदङ गेदुन नामलाई गुवा त्यो गेदुन कि खोसो न्यार्दो सोल से हेन त गेदुन नाम जी ख्यो गोम्बे नाङ न्यार नाम मिटिक ख्यो रब्दो जुङ चेको दिन चिजे चिन ख्यो कि गोर्ने धर्दो दाङ ठा से मेस। अनि त्यसपछि फेरि गुम्बामा गएर भिक्षुहरूलाई मलाई चाहिँ गुम्बामा राखिदिनुहोस् भनेर अनुरोध चढाउँदाखेरि अनि भिक्षुले के भन्यो भन्दाखेरि अब तिमीलाई गुम्बामा राखेर हुँदैन है, तिमी प्रव्रजित हुनुको कारण के हो, तिमी भिक्षु हुनुको कारण के हो, तिम्रो टाउको त त्यो कपडाको डल्लो जस्तै हो, तिमी लाज शरम छैन भन्ने कुरा होला नि त है। सेक्यार्दो सुबे जेबे ठाकुँ त्यो एकदम अनुरोध गरेपछि अनि उहाँलाई चाहिँ फेरि गुम्बाको सङ्घमा राखेर बिहारको सङ्घमा हिँसेले महादेव खोबे ठाचोम्बा गोफाङ थोप। त्यसपछि केही दिन पछाडि उसले चाहिँ अनि आरहतको भूमि पनि प्राप्त गर्यो अरे। देने कप्सीलाई गेदुन नामजी खबर ताथेङ दिखे घर दिघर युनरिङ देवे खोम्बानी खिम्दु नामक्यो गोमिन खे रानीके थाक चेन छोक चेमे। त्यसपछि केही दिन पछाडि अब गुम्बाबाट चाहिँ घरमा फर्केर नगएपछि अनि भिक्षुहरूले के भन्यो भन्दाखेरि अब तिमी अब अहिले चाहिँ अब लामो समय गुम्बामा बस्यो होइन, अब गुम्बाबाट घरमा कहिले जाने त्यो तिम्रो आफ्नो खुसीको कुरा हो, तिमी आफैले चाहिँ कहिले जाने, तिमी आफैले चाहिँ अनि के भन्छ डिसाइड गर भनेर भन्नुपर्छ है। हो चेना छोक चेमे देला नम्दोके ठेम्बो ङा जिग्देनला छाकबे चाहिँ ङा गोम्बर मादेबर खिमदुकी वेन्ते दाचा छाकबा ताङ सेम्बे खोम्बाने मिडो सेमे। त्यसपछि त्यो उक्त केटाले चाहिँ के भन्यो भन्दाखेरि म चाहिँ जब लोकप्रतिको मेरो आसक्त थियो, मेरो माया मोह थियो यो लोकप्रतिको, त्यो बेलामा चाहिँ अनि म चाहिँ गुम्बाबाट घरमा गएको हो होइन। अब चाहिँ मैले त्यो सम्पूर्ण कुराहरू त्यागिसक्यो, माया लोभ के भन्छ माया मोह भन्ने कुराहरू, असक्त भन्ने कुरा, अट्याचमेन्ट भन्ने कुरा सबै मैले त्यागिसक्यो, अब म यो गुम्बाबाट जाँदैन भनेर भनेछ। के थियो नाम साङ्गीको टुङ्गो छन्। त्यसपछि भिक्षु सङ्घहरू चाहिँ अनि बुद्धको चरणमा गएर ङेचा कि नामतोक ठेम्बो दिदाङ दिम मेबर खोङ दिदाङ दिसे लेन चोमा चोमा तब जुङ खाङनोर रम सेटिबे। त्यसपछि भिक्षुहरूले बुद्धलाई के बिन्ती चलायो भन्दाखेरि अनि हामीले विकल्पको नोकर, सोचको नोकर भन्ने नाम राखेको थियो नि उसको चाहिँ, सोचको नोकरलाई चाहिँ अनि यो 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 भनेर हामीले चाहिँ यसरी सोद्धाखेरि भन्दाखेरि उसले चाहिँ यस्तो यस्तो जवाब दियो है। अब कुन चाहिँ सत्य हो कुन चाहिँ गलत हो भनेर बुद्धलाई चाहिँ बिन्ती चढाउँदाखेरि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि साङ्गे कि खेदुन दाग दे सिनोस्, भिक्षु सङ्घहरू उहाँले भनेको जस्तै हो। रिगी बुन्दै सेम मिचुक लाङदोर कि नामसागला मङबे कप फर्डो छुरहुङ जेदेन दुई देश। अब त्यो कुलपुत्र चाहिँ अनि मन एक ठाउँमा थिर नभएको बेलामा है, कुन कुरा सही हो कुन कुरा गलत हो, कुन कुरा त्याग्नुपर्ने हो कुन कुरा चाहिँ अपनाउनु पर्ने हो, त्यसमा चाहिँ टाउको घुमेको, त्यसमा चाहिँ विचलित भएको हो, त्यो समयमा चाहिँ अनि यता आउने उता जाने गर्यो, त्यसरी चाहिँ समय बितायो होइन। तर पनि अहिले चाहिँ होइन क्याङ थाहा छ नेलुक सेने छिक्थेन ल्यो ताङ, तर अहिले चाहिँ साँच्चैकै उहाँले चाहिँ स्वभाव, सम्पूर्ण वस्तुहरूको स्वभाव, यो लोकको स्वभाव चाहिँ उहाँले बोध गरेर अब चाहिँ उसले यो लोकलाई चाहिँ अनि उसले मनबाटै त्यागेको हो, माया मोह त्यागेको हो भनेर भन्नुभएको छ। सेसौँ त्यहाँदेखि बुद्धले चाहिँ अब चाहिँ उसले साँच्चैकै माया मोह त्यागेको हो, साँच्चैकै उसले असक्त त्यागेको हो र साँच्चैकै यो उहाँले चाहिँ यो लोकको यो सम्पूर्ण वस्तुहरूको स्वभाव अनित्य दुःखमय भन्ने कुरा चाहिँ उहाँले चिनेको हो भनेर भन्नुभएछ है। सेसौँ त्यहाँदेखि अब यसको अर्थ के हो? त्यो बेलामा बुद्धले दिनुभएको उपदेश चाहिँ के हो भन्दाखेरि सेमने यौसु मिने धाम्बे छुने मिसे दङ रब्दु दाङबे टुक्बा ला सेरब यौसु जोङमी युरुस। मन चाहिँ अनि थिरमा बस्दैन भने र सद्धर्म जान्दैन भने है, र मनलाई चाहिँ यो शुद्ध मनलाई जहिले पनि सोच र विकल्पद्वारा त्यसलाई चाहिँ दूषित बनायो भने हो सेरप यौसो जोमिगिर हाम्रो प्रज्ञा चाहिँ पूर्ण रूपले वृद्धि हुन पाउँदैन रे। सकबा मेबे सेम देजन ग्युवा मेबे सेम देम्बा सोनम दिग्बा र बाँचे सेबा नमला छिक्बा मे सकबा मेबे सेम देम्बा है अनाश्रव मनले युक्त भएको र मन चाहिँ यताउता नदौडिकन एक ठाउँमा थिर भयो भने हो पुण्य पनि सञ्चय हुन्छ र पाप पनि त्याग्न सकिन्छ नि। हो त्यस्तो र सम्पूर्ण वस्तुहरूको स्वभाव चिनेको व्यक्तिलाई चाहिँ कहिले पनि डर छैन अरे। हो त्यसले बुद्धले उपदेश दिनुभएको रहेछ है। चित्त गाङ्सा जिगे सेम गोइबे वाङदो सोवाङदो छोला मङबे चन्डु मिदेन देइ जुला सेरा फेलपा मिगिरोस्। यदि कुनै व्यक्ति चाहिँ अनि मन चाहिँ एकदम अब विकल्पको वशमा जान्छ भने धर्म अभ्यासमा चाहिँ उसको मन विचलित हुन्छ र उसले सही गलत के हो छुटाउन सक्दैन भने उसको मनमा चाहिँ कहिले पनि प्रज्ञाको विकास हुँदैन है। जुन व्यक्तिको चाहिँ अनि मन चाहिँ वेदनाको पछाडि जाँदैन, हामी के हो त्यो हाम्रो फिलिङ्सको पछाडि जान्छ नि, वेदनाको पछाडि जान्छ नि त हो। र आफ्नो मनमा चाहिँ रिस राख्छ र सही गलत के हो, त्याग्नुपर्ने के हो, हामीले अपनाउनु पर्ने कुरा के हो, त्यो पनि हामीले त्यसमा हामी के हुन्छ अनभिज्ञ हुन्छ। हो त्यस्तो हो त्यो कुराबाट हामी टाढा राख्न सक्यो भने चाहिँ अनि हाम्रो प्रज्ञाको वृद्धि हुन्छ नि है। सेटअप के मितन त्यहाँ बेसोस्। त्यही कारण मन चाहिँ सबभन्दा ठुलो कुरा मन रहेछ। मनलाई चाहिँ हामीले थिरमा राख्न सकेन भने यो मनमा धेरै सोचहरू आइरहन्छ निरन्तर। के भन्छ एउटा पोखरीमा हामीले डुङ्गा हाल्यो भने डुङ्गा हिर्कायो भने त्यो डुङ्गा हिर्काउँदाखेरि एउटा प्रलय आउँछ नि त एकपछि एक। हो त्यस्तो हाम्रो यो मनमा पनि सोच विचारहरू आइरहन्छ, तर मन नै त्यसको वशमा गरेर गएर चाहिँ अनि त्यो सोचको पछाडि गयो भने चाहिँ हुँदैन भन्ने कुरा हो है। त्यही कारण जुन व्यक्तिले यो संसारको स्वभावले चिन्छ र मनलाई चाहिँ सधैँ थिरमा राख्न सक्छ भने त्यो व्यक्तिको प्रज्ञाको विकास हुन्छ, त्यो व्यक्ति सुखी हुन्छ र त्यो व्यक्ति एक दिन ढिलो चाँडो अनि बुद्धत्व प्राप्ति गर्छ, निर्वाण प्राप्त गर्छ भनेर भन्नुभएको छ त। हो लासो टासितेले सम्पूर्णलाई फेरि पनि केही दिन पछाडि यस्तै यस्तै ज्ञानवर्धक बुद्ध बिधामान हुनुभएको समयमा घटेको सत्य घटनाहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस्त धन्यवाद। Thank you.